पटक भू उपयोग गर्ने सम्बन्धीको विधेयक हाम्रो मन्त्रालयले अगाडि सार्या छ, नेपाल सरकारले अगाडि सार्या छ। त्यसैले यससित जोडिएर अहिले बेसी बहस छलफल यसले एक खालको तरङ्ग ल्याएको छ। म भन्न चाहन्छु यो स्वाभाविक हो, किनकि नयाँ चिज पहिलो पटक भएको छ, नयाँ चिज आएको छ। त्यसैले एक खालको जिज्ञासा, एक खालको क्रिया प्रतिक्रिया नयाँ चिजको जन्म हुँदा हुन्छ र हामी यसलाई व्यवहारिक कार्यान्वयन गर्न सक्दाखेरि यसले साँच्चै हाम्रा भूमिको व्यवस्थापन गर्ने सन्दर्भदेखि उपयोग, विशेष गरेर उपयोगको क्षेत्रमा निकै गुणात्मक फड्को मार्छ भन्ने मलाई विश्वास छ। गुणात्मक फड्को मार्ने, उत्पादकत्वलाई वृद्धि गर्ने, जमिनलाई व्यवस्थित गर्ने उद्देश्यले नै हामीले जमिनको वर्गीकरण सहित अधिकतम उपयोग गर्ने, अधिकतम उपयोग गर्ने, हाम्रा भूमिहरू बाँझो रहन नसकुन् भन्ने मनसायका साथ हामीले यो चिज ल्याएका छौँ। र दोस्रो कुरा भनेको हामीले भूमि ऐन 2021 लाई संशोधन गर्दै त्यो संशोधन मार्फत मैयानी हक स्थापित गर्ने, भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्ने, अव्यवस्थित बसोबासीको पनि व्यवस्थापन गर्ने, मुख्य गरेर यसमा हामीले यो तीनवटा समस्या, जटिल समस्या, विगत लामो समयदेखि जगडिएर रहेको समस्या, मैहरूसित किसानहरूसित जोडिएको समस्याहरूलाई समाधान गर्ने गरी हामीले यो विधेयक अगाडि बढाएका छौँ। अब गुठीसित जोडिएर गुठीमा भएका अस्तव्यस्तता अनि गुठीको जग्गा संरक्षण गर्ने हैसियतको गुठीलाई हामीले मजबुत बनाउने, प्राधिकरणै स्थापना गर्ने उद्देश्यले गुठी ऐन संशोधन गर्ने र गुठीलाई व्यवस्थित गर्ने मात्रै होइन, गुठीको जग्गामा जोडिएका मैहरूको हकलाई स्थापित गर्ने अनि गुठीका जग्गाहरूबाट उत्पादकत्व वृद्धि गर्ने, अधिकतम प्रयोग गरेर उत्पादकत्व वृद्धि गर्ने समेतका प्रावधानसहित हामीले गुठी ऐन अगाडि बढाएका छौँ। विगतमा विशुद्ध गुठी ऐन भनेको गुठी संस्थाको व्यवस्थापनसित जोडिएर आउँथ्यो भने हामीले गुठी संस्थाको व्यवस्थापन, गुठीको व्यवस्थापनका साथमा गुठीका जग्गामा जोडिएका मैको हक स्थापित गर्ने अनि उत्पादकत्व वृद्धि गर्ने र अधिकतम त्यो भूमिको प्रयोग गर्ने, लाभ लिने मनसायका साथ, त्यो उद्देश्यका साथ त्यो काम गर्न सकिने हिसाबले हामीले गुठीलाई अगाडि बढाएका छौँ।